नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यू च्याट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सूचनाको हक नागरिकको अधिकार र सुशासनसँग जोडिएको महत्वपूर्ण विषय भएकाले यसको कार्यान्वयनमा सबै पक्षले लगनशीलता आवश्यक रहेको भन्दै सूचना मेला आयोजना गरिएको छ। सूचना प्रवाहका लागि 5 स्वास्थ्य, शिक्षा, विपद न्यूनीकरण, वन तथा न्याय र कानूनका सन्देशमूलक ब्रोसर, संवैधानिक विषय वस्तुमा जानकारीमूलक सन्देश सहित विषय विज्ञहरूको सहजीकरणमा सूचना स्टल तयार गरी सूचना प्रवाह अभियान मेला शुरू भएको हो। सो सूचना मेलाको अवलोकन सूचना आयुक्त यशोदा देवी तिमिल्सेना, प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय जनप्रतिनिधि, स्थानीय वासीले गरेका थिए। स्थानीय तह र जिल्ला समन्वय समितिको आयोजनामा सो कार्यक्रम भएको हो। सूचना मेला कार्यक्रममा बोल्दै जनप्रतिनिधिहरूले सूचनाको हक आफ्नो स्थानीय तहमा कार्यान्वयनको चरणमा रहे पनि कर्मचारी व्यवस्थापनमा सरकारको सुस्त गतिले भने जस्तो काम भइ नसकेको बताएका छन्।
नेपाली सेनाको नारायण दलगण गुरुसिंहेको आयोजनामा बुद्धभूमि नगरपालिका वडा नम्बर 1 चंघाटमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा करिब 300 बढी स्थानीय सर्वसाधारणले निशुल्क स्वास्थ्य परीक्षण र औषधि प्राप्त गरेका छन्। शिविरमा विभिन्न रोगका बिरामीहरूको स्वास्थ्य परीक्षण, आँखा परीक्षण गरिएको सहसेनानी डाक्टर विजय प्रकाश श्रीवास्तवले बताए। सो अवसरमा स्थानीय सर्वसाधारणलाई सर्पदंश, यसबाट बच्न सक्ने उपायहरूको बारेमा चेतनामूलक प्रशिक्षण पनि गरिएको गणका प्रमुख सेनानी शशि थापाले बताए। चैत्र महिनादेखि असोज महिनासम्म विभिन्न विषालु सर्पको टोकाईको खतरा रहेका कारण यसबाट बच्न सक्ने उपायहरूका बारेमा जानकारी गराउँदा आफूहरू निकै खुशी भएको स्थानीय सर्वसाधारणले बताएका छन्। मानव कल्याणकारी सेवा अन्तर्गत समुदायमा विभिन्न सामाजिक कार्यहरू मार्फत समुदायका बीचमा नेपाली सेना हातेमालो गर्दै अघि बढेको प्रमुख सेनानी थापाले बताए।
सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले न्याय जनताले सहज रूपमा पाउन् भन्ने उद्देश्यका साथ आफूहरू लागि परेको बताएकी छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै न्यायाधीश प्रधानले जनताले अदालतबाट कसरी न्याय पाएका छन्, सेवाग्राहीको भनाई के छ, न्याय क्षेत्रमा के कस्ता सुझाव आवश्यक छन् भन्ने उद्देश्यले कार्यक्रम राखेको जानकारी दिइन्। सो अवसरमा बोल्ने स्थानीय विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले मुलुकको न्याय प्रणाली खर्चिलो र ढिला सुस्ती भएकोले अहिले पनि न्यायालयमा राजनीतिक भाग बण्डाको आधारमा नियुक्ति भएका कारण न्याय प्रणाली पार्टीबाट प्रभावित भएको, न्यायालयभित्र पसेको राजनीतिले कानूनको उपहास भएको, कतिपय निर्णयहरूमा लेनदेनको प्रभाव रहेकोले पनि सर्वसाधारणहरूले सही न्याय पाउन नसकेको बताएका थिए।
हिमाल पारीको जिल्ला मुस्ताङ जोमसोमको जिसस सभा कक्षमा प्रदेश राजधानी तथा नामाङ्कन समितिले 4 नम्बर प्रदेशको राजधानी कहाँ राख्ने र राजधानीको नाम के राख्ने भनी जिल्लाको स्थानीय जनसमुदायहरूसँग सुझाव संकलन गर्ने कार्यक्रम सम्पन्न गरेको छ। प्रदेश सांसद कृष्ण थापाको अध्यक्षतामा सञ्चालन भएको उक्त सुझाव संकलन कार्यक्रममा सांसद प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनको प्रमुख आतिथ्यमा गरिएको थियो। सहभागीहरूले सबैलाई समेट्ने खालको विवाद रहित नामाकरण हुनुपर्ने र 11वटा जिल्लालाई सम्बोधन गर्ने खालको नाम राख्नुपर्नेमा जोड़ दिएका थिए। कार्यक्रममा सरोकार निकाय तथा उपस्थित जनसमुदायहरूले राजधानी पोखरा लेखनाथ नाम रहनुपर्नेमा सबैको जोड़ रहेको थियो भने प्रदेश नामाकरण गर्दा गण्डक, नीलगिरी, काली गण्डकी, तमुवान मगरात, मुक्तिनाथ काली गण्डकी, गण्डकी धौलागिरी र मुक्तिनाथ प्रदेश मध्येमा कुनै एक नाम नामाकरण गरेमा उपयुक्त हुने कुरामा सहभागीहरूले जोड़ दिएका थिए।
विद्यालय भर्नाकै लागि वर्षेनी निकै तामझामका साथ भर्ना अभियान कार्यक्रम पनि देशव्यापी रूपमै चलाइन्छ। तर यस्ता भर्ना अभियान र त्यसको पहुँच लक्षित समुदायमा पुग्न सकेको छैन। यसको उदाहरण वीरगंज महानगरपालिका भित्रै रहेका कतिपय वडाको बालबालिकाहरू अहिले पनि विद्यालयको पहुँचभन्दा टाढा छन्। वीरगंज घण्टाघर स्थित छेउमै रहेको डोम बस्ती, वीरगंज महानगरपालिका 25 सिर्सिया खलबा टोलाका डोम बस्तीका बालबालिकाहरू अझै शिक्षाको पहुँचबाट धेरै टाढा छन्। सिर्सिया खलबा टोला स्थित 15 घरधुरी रहेको यो बस्तीमा विद्यालय जाने उमेरका 1.5 दर्जन बालबालिका छन्।
तर ती मध्ये कोही पनि विद्यालय जाँदैनन्। यहाँ पूर्व प्राथमिक कक्षादेखि निम्न माध्यमिक तहमा पढ्नु पर्ने विभिन्न उमेर समूहका बालबालिका छन्, तर उनीहरू विद्यालय बाहिर छन्। राज्यले शिक्षामा गर्दै आएको लगानीको एउटा अंश पनि यो बस्तीमा पुगेको छैन, न त वर्षेनी चल्ने अभियानको नारा नै यो बस्तीमा गुन्जेको छ।
नौ राष्ट्रपति रनिङ सिल्ड नमुना आवासीय मावि पर्वतले प्राप्त गरेको छ। ओडा गाउँ खेल मैदानमा आयोजित 3 दिवसीय खेलमा नमुनाले उत्कृष्ट प्रदर्शन गरेर सिल्ड प्राप्त गरेको हो। जिल्ला खेलकुद विकास समिति पर्वतको आयोजनामा गत वैशाख 6 गतेदेखि जारी एक दर्जन खेलमा उत्कृष्ट बनेर विद्यालयले राष्ट्रपति रनिङ सिल्ड मेडल ट्रफी र नगद सहित जिल्ला प्रथम भएको हो। त्यस्तै शिवालय मावि कुस्मा द्वितीय बनेको छ। यस विद्यालयले पनि जिल्ला स्तरका खेलमा उत्कृष्ट प्रदर्शन गरेर जिल्ला दोस्रो हुन पुगेको हो। तृतीय हुनेमा नारायण मावि कुस्मा रहेको छ। 18 विद्यालयको सहभागिता भएको long jump, high jump, kabaddi, volleyball, athletics, triple jump, taekwondo खेलको आयोजना गरिएको थियो। प्रथम हुने नमुना आवासीय मालीले 187 अङ्क प्राप्त गरेको छ भने द्वितीय हुने शिवालय मावि कुस्माले 177 अङ्क र तृतीय हुने नारायण माविले 122 अङ्क प्राप्त गरेको हो।
नवलपरासीको बर्दाघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका 7 बैराज पुलमा रहेको छोटी भन्सार कार्यालयमा सञ्चालनमा नआउँदा सेवाग्राहीहरू मर्कामा परेका छन्। प्रदेश नम्बर 4 को भारतसँग जोड्ने एक मात्र नाकाको रूपमा रहेको विनय त्रिवेणी गाउँपालिका 7 स्थित ठूलो बैराज पुलमा रहेको छोटी भन्सार द्वन्द्वकालमा विस्थापित भएपछि हालसम्म सञ्चालनमा नआएको कारण सेवाग्राही व्यापारीहरूलाई शास्ति भइरहेको स्थानीय बासिन्दा प्रकाश कुँवर बताउँछन्। छोटी भन्सार कार्यालयले सवारी साधनको भन्सार काट्न नपाउँदा काठमाडौँ, पोखरा तथा बुटोल जाने पर्यटकका निजी सवारी साधनका धनीहरूसँग त्रिवेणी छोटी भन्सार कार्यालय त्रिवेणीले सवारी धनी संघ 10 देखि 50 रुपियाँ लिएर छुटपुर्जी दिने गरेको छ।
बाराको सिमारामा प्रहरीले जबरजस्ती करणी अपराध नियन्त्रण सम्बन्धी जनचेतनामूलक र्याली निकालेको छ। प्रदेश नम्बर 2 को 8वटै जिल्लामा बढ्दै गएको जबरजस्ती करणी अपराधलाई न्यूनीकरण गर्ने उद्देश्यले इलाका प्रहरी कार्यालय सिमाराको आयोजनामा सो र्याली निकालिएको हो। जितपुर सिमारा उपमहानगरपालिका, जितपुर सिमारा नगर उद्योग संघ जितपुर र होटल व्यावसायिक संघ बाराको सहकार्यमा निकालिएको यो र्यालीमा प्रहरी प्रशासन, स्थानीय विद्यालयमा अध्ययनरत करिब 500 जना छात्र छात्रा तथा शिक्षक, बुद्धिजीवी, समाजसेवी, राजनीतिक कर्मी र संचारकर्मीहरूको सहभागिता रहेको थियो। विगत 3 वर्षमा प्रदेश नम्बर 2 को 8वटा जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा गरी 328वटा जबरजस्ती करणी अपराधका घटनाहरू सार्वजनिक भएको जिल्ला प्रहरी कार्यालय कलैया बाराका प्रहरी उपरीक्षक राजकुमार वैदवारले बताए।
सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सड़क खण्ड र बुटवल भैरहवा सड़क खण्डमा यात्रा गर्नेहरू अहिले धुलोको प्रदूषणले निकै प्रभावित भएका छन्। बुटवल पाल्पा सड़कको सिद्ध बाबादेखि झुम्सासम्म दैनिक सयौं टिप्परहरू क्लिङ्कर माटो मिस्कट बोकेर ओहोरधोर गर्दा यो क्षेत्रमा यात्रा गर्ने यात्रुहरूलाई धुलोले ठूलै समस्या पारेको छ। कतिपय ठाउँमा कालुपत्रे सड़क उप्किएको र खाल्डाखुल्डी परेकाले सवारी साधनहरू ओहोरधोर गर्दा धुलोले निकै सताएको देखिन्छ। टिप्परहरूले ओभरलोड मालहरू बोक्दा कम क्षमताका सड़कहरू उप्किने भत्किने गरेका छन्। यस्तै बुटवल भैरहवा सड़क खण्डमा निर्माणाधीन बुटवल बेलहिया व्यापारिक मार्गको काम ढिला सुस्ती हुँदा पनि लामो समयदेखि यात्रु सर्वसाधारण र स्थानीय वासीहरूले धुलोको कारण निकै समस्या भोगिरहेका छन्। निर्माणाधीन यो 6 लेन सड़कको काम निर्माण सम्पन्न हुनुपर्ने तोकिएको भन्दा निकै ढिला भइसकेको छ।
विभिन्न कारणले असहाय बनी आश्रममा बस्दै आएका बालबालिकाहरूलाई समय समयमा खानेकुरा तथा लत्ता कपडा दिने दाताहरू हुने भए पनि पहिलो पटक इटरीमा रहेको निसाय बालबालिका सेवा आश्रमका बालबालिकालाई अध्ययन अवलोकनका लागि गोर्खाको मनोकामनासम्म लगिएको छ। आश्रममा बस्दै आएका बालबालिकाहरूलाई युवा अधिवक्ता तथा समाजसेवी रमेश पोखरेलको सक्रियतामा गोर्खाको मनोकामना मन्दिरको दर्शन अवलोकन गराइएको हो। लामो समयदेखि आश्रममा बस्दै आए पनि अहिलेसम्म कसैले अध्ययन अवलोकनका लागि भ्रमणमा नलगिरहेको समयमा धार्मिक स्थलको भ्रमणमा आउन पाउँदा आनन्द लागेको आश्रममा बस्दै आएका बालबालिकाहरूले प्रतिक्रिया दिएका छन्। निसाय बालबालिका सेवा आश्रममा बस्दै आएका बालबालिकाहरूका लागि अवलोकन भ्रमणमा लैजान आश्रमका आजीवन सदस्य रमेश पोखरेलका साथै अन्य मानिसहरूले समेत सहयोग जुटाएको पोखरेलले जानकारी दिए। बाँके कोहलपुरमा रहेको इलाका प्रहरी कार्यालय कोहलपुरमा विभिन्न अपराधमा संलग्न व्यक्तिहरूलाई आवश्यक अनुसन्धान गर्नका लागि थुनुवामा राख्ने हिरासतको अभाव भएको छ। पछिल्लो समय कोहलपुरमा जनसंख्याको वृद्धि भएसँगै विभिन्न आपराधिक गतिविधिहरू बढ्दै गइरहेको प्रहरीले जनाएको छ। कोहलपुर इलाका प्रहरी कार्यालयमा हाल 20 जनाको क्षमता भएको हिरासतमा 60 जना थुनुवाहरूलाई राख्न कोहलपुर इलाका प्रहरी कार्यालय बाध्य भएको छ। कोहलपुर प्रहरीले दिएको जानकारी अनुसार हाल 10 जना पुरुष र 10 जना महिलाका लागि 2वटा कोठा मात्र भएको र इलाका प्रहरी कार्यालयमा दैनिक 60 भन्दा माथि नै थुनुवाहरू हुने गरेको छ। हाल इलाका प्रहरी कार्यालय कोहलपुरमा 7वटा कोठा सहितको हिरासत आवश्यक परे पनि 2 कोठामै अहिले काम चलाइएको कोहलपुर इलाका प्रहरी कार्यालयका योग्य प्रसाद भट्टराईले बताएका छन्।
बारामा शुक्रबारदेखि आयोजना गरिएको स्थानीय तहको क्षमता विकास कार्यक्रम सम्पन्न भएको छ। 3 दिनको तालिममा सिकेका गुणहरू हामीले स्थानीय तहलाई व्यवस्थित र सभ्य तरिकाले सञ्चालन गर्ने सबैसँग कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवले अनुरोध गरेका थिए। तालिममा स्थानीय तहमा कसरी सहकार्य गर्ने, योजना छनौट गर्ने, आफ्नो काम कर्तव्य जिम्मेवारी वहन गर्न तथा जनतालाई कसरी सुसूचित गर्ने ज्ञान सिप सिकी व्यवहारमा ल्याउन तालिममा सहभागी भएका वडाध्यक्ष, सचिव, सदस्य लगायतले प्रतिबद्धता जाहेर गरेका थिए। विश्व खाद्य कार्यक्रमको सहयोगमा आयोजना गरिएको कार्यक्रममा कलैया उपमहानगरपालिकाको 27 वटा वडाका सचिव, वडाध्यक्ष, सदस्य लगायतको सहभागिता रहेको सामुदायिक विकास कार्यक्रमका क्षेत्रीय संयोजक प्रकाश राईले बताए।
अपाङ्गता भएका मानिसहरूका लागि काम गर्दै आएको नेपाल चेलीबेटी अपाङ्ग महिला समाज र युनाइटेड मिसन टु नेपालको सहयोगमा सुनसरीको विभिन्न स्थानमा रहेका अपाङ्ग भएकाहरूका लागि एक कार्यक्रम गरी 20 थान व्हीलचेयर वितरण गरेको छ। विशेष गरी जिल्लाभरि अपाङ्ग भएका मानिसलाई व्हीलचेयर वितरण गर्ने कार्यक्रम अन्तर्गत यो व्हीलचेयर वितरणका लागि नेपाल चेलीबेटी अपाङ्ग महिला समाज इटरीलाई प्रदान गरिएको युनाइटेड मिसन टु नेपालका पुनर्स्थापना संयोजक दामोदर पण्डितले बताए। युनाइटेड मिसन टु नेपालले यसअघि नेपालको मुगु, बझाङ, डोटी, रुकुम, धादिङ, सुनसरी र रूपन्देही जिल्लाका अपाङ्गता भएका व्यक्तिलाई हिन्डुलका लागि सहयोग पुर्याउने उद्देश्यले 160 थान व्हीलचेयर वितरण गरिसकेको पनि जानकारी गराए। युएमएन को सहयोगमा चाँडै नै सुनसरी जिल्लाका दक्षिणी हरिनगरा गाउँपालिका क्षेत्र गएर 20 जना अपाङ्ग भएका व्यक्तिलाई व्हीलचेयर वितरण गर्ने तयारी रहेको पनि समाजकी अध्यक्ष दिलकुमारी राईले थप जानकारी दिइन्।
हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नाराका साथ सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा आयोजित एक समारोहमा 4 वर्ष उमेर पार गरेका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गरिएको छ। सदरमुकाम सिन्धुली माडीमा अवस्थित गौमती उच्च माध्यमिक विद्यालयद्वारा आयोजित विद्यालय भर्ना अभियान कार्यक्रममा 3 नम्बर प्रदेशका सभासद विनोद कुमार खड्का, जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख शंकर राज वर्मा तिवारी, कमलामाई नगरपालिका प्रमुख खड्क बहादुर खत्री, जिल्ला शिक्षा अधिकारी केदार कुमार गिरी लगायतले बाल बालिकालाई निशुल्क पाठ्य पुस्तक समेत प्रदान गरी भर्ना गराएका थिए। सो अवसरमा पहिलो पटक विद्यालयको ढोकामा भर्ना हुन आएका बाल बालिकाहरूलाई फूलमालाले स्वागत गरी बाल बालिकाहरूको उज्जवल भविष्यको कामना समेत गरिएको थियो। सरकारले सञ्चालन गरेको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा सुनिश्चितताको लागि विद्यार्थी भर्ना अभियान 2075 अन्तर्गत आयोजित सो कार्यक्रममा बाल बालिकाहरूलाई विद्यालयमा भर्ना गराउन आएका अभिभावकहरूलाई अनिवार्य शिक्षाको सवालमा सचेतना गराएको थियो।
कुस्मा नगरपालिका 2 खुरकोटका मेरुदण्ड पक्षघातबाट पीड़ित युवालाई प्रवासी नेपालीहरूले आर्थिक सहयोग गरेका छन्। बारीमा मकै छर्ने बेला गोरुले हानेर लडेपछि मेरुदण्ड पक्षघातबाट पीड़ित बन्दै आएका गिरीलाई अमेरिकामा बस्दै आएका प्रवासी नेपालीले 1,05,000 आर्थिक सहयोग गरेका हुन्। सकारात्मक परिवर्तनको लागि हातेमालो अभियान अन्तर्गत पर्वत र छिमेकी जिल्लाबाट अमेरिका पुगेका प्रवासी संघले संकलन गरिएको रकम प्रतिनिधि सभाका सदस्य पदम गिरीले घरमै पुगेर हस्तान्तरण गरे। रकम खुरकोटबाट अमेरिका पुगेका इन्दुराज रेग्मीको पहलमा संकलन गरिएको थियो भने स्थानीय तहमा संचारकर्मी राजु पौडेलले संयोजन गरेका थिए। 2072 चैतमा घर नजिकैको बारीमा मकै लगाउन खेत जोत्न लाग्दा गोरुले हानेर लडेका 32 वर्षीय गिरीको परिवार अहिले सहारा विहीन छ। गिरीले ज्याला मजदुरी गरी 5 जनाको परिवार पाल्दै आएका थिए। गिरीको उपचारमा मात्रै 4 लाख भन्दा बढ़ी पैसा खर्च भएको छ। उपचार पश्चात ज्यान बचे पनि उनको छातीदेखि शरीरको तलको भाग चल्दैन। वैदेशिक रोजगारमा अपेक्षित पारिश्रमिक नपाएपछि परिवारसँगै बसेर गाउँमै उद्यम गर्न घर फर्किएका उनी 2 महिनामा नै दुर्घटनामा परेका थिए।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।